नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घले आफूहरूको सम्पूर्ण माग सम्बोधन नगरे श्रावणदेखि सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले आफूहरूको माग श्रावण महिनाभित्र पनि सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभएको छ। सङ्घले आफूहरूको माग सम्बोधन गराउन सरकारलाई दबाब दिँदै गत जेठ 17 गतेदेखि 23 गतेसम्म एक हप्ता बैदेशिक रोजगारीमा नेपालीहरूलाई जान प्रतिबन्ध लगाएको छ। सङ्घका अध्यक्ष गुरुङले फ्री भिसा फ्री टिकट लगायतका निर्णयमा पुनर्विचार नगरे आफ्नो पेसा व्यवसाय नै छोडेर सरकार विरुद्ध कडा आन्दोलनमा जानुपर्ने अवस्था आउने स्पष्ट पार्नु भएको छ। उनले सरकारले धरौटी राखिएको आफ्ना पैसाको ब्याज नदिएको, मलेसियामा जान लगाइएको प्रतिबन्ध फुकुवा नगरेको तथा बैदेशिक रोजगार कम्पनीहरू मर्ज गर्दा सुविधा दिनुपर्ने आफूहरूको माग व्यवस्था गरिएपछि सरकार विरुद्ध आन्दोलनमा उत्रिनु परेको पनि स्पष्ट पार्नुभयो।
पेसा व्यवसाय गर्न सक्ने वातावरण नै नबनाइदिने अनि अनावश्यक चाहिँ अव्यवहारिक निर्णयहरू गर्दै जाने र करोडौँ रकम फेरि चाहिँ यो भदौ 18 गतेसम्म चाहिँ व्यवसायले राख्नुपर्ने जुन विधेयक मार्फत ऐनमा आयो र यही सेरोफेरोमा रहेर चाहिँ अहिले अब वास्तवमा भन्नुपर्दाखेरि हाम्रा चाहिँ मागहरू धेरै छन्, तर तपाईँलाई संक्षिप्तमा भन्दाखेरि सरकारलाई बैदेशिक रोजगार आवश्यकता हो कि होइन? नेपाल सरकारलाई बैदेशिक रोजगार आवश्यकता होइन भने यो 3 महिना साउन 15 गतेभित्र तपाईँले एउटा निर्णय गर्नुहोस्।
सङ्घका अध्यक्ष गुरुङले वार्षिक 5 लाखभन्दा बढी नेपाली युवालाई बैदेशिक रोजगारको व्यवस्था गरे पनि सरकारले आफूहरूको कामको सम्मान गर्न नसकेको भन्दै आक्रोश व्यक्त गर्दै यदि नेपालीलाई बैदेशिक रोजगारको आवश्यक नपरेको भए पेसा त्याग्न आफू तयार भएको बताउनु भएको छ। वार्षिक करिब 7 खर्ब 33 अर्ब रेमिट्यान्सको अप्रवाहलाई समेत सङ्घको बन्दले प्रतिकूल असर पुर्याउने देखिएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल 43 लाख नेपाली नागरिकहरू बैदेशिक रोजगारीमा गएका छन्। उनीहरूले पठाएको रेमिट्यान्सको रकमबाट मुलुक धानिएको छ। सरकारको नीति र बिना सल्लाह अनावश्यक निर्णयले व्यवसाय घराशायी बन्दै गएको बताउनु भएको छ।
हाम्रा कमी कमजोरी कहाँ छन् भन्नुहोस्। व्यवसाय सुधार्न तयार छौँ, सुध्रिन तयार छौँ। अन्य मुलुकको रिक्रुटिङ प्रोसेस र प्र्याक्टिस के के छ त्यसलाई पनि अध्ययन गरौँ, किनभने हामीले मात्रै कामदार पठाउँदैनौँ विदेशमा। भनेपछि यी सबै विषयवस्तुहरूलाई चाहिँ टुङ्गोमा पुऱ्याउँ साउन 15 गतेसम्म। यदि टुङ्गोमा पुर्याउन चाहनुहुन्न भने 16 गते सबै मेन पावर व्यवसायीलाई सूचना जारी गरिदिनु। सबै नागरिकले बुझ्ने हिसाबमा चाहिँ बैदेशिक रोजगारमा अब नेपालबाट श्रमिक जाँदैन, सबै कामदार युवाहरू चाहिँ नेपालमै जागिर खाने भनेर निर्णय गरेर चाहिँ भनिदिनुहोस्। हामी यो अपहेलित भएर अब हामी बस्दैनौँ, यही हो हाम्रो माग।
यो साता सम्पूर्ण बैदेशिक उडान बन्द गरेर सङ्घले पहिलो चरणको आन्दोलनको सुरुवात गरेको छ। यदि माग अझै सम्बोधन नभए सम्पूर्ण बैदेशिक रोजगार व्यवसाय बन्द गरेर बस्ने चेतावनी सरकारलाई दिएको छ र बिना ब्याज बढाएको धरौटी रकम कुनै पनि हालतमा नबुझाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले बढाएको धरौटी रकम 2 देखि 6 करोडको बीचमा रहेको छ। अरू व्यवसाय जस्तो धरौटी रकममा कुनै पनि ब्याज रकम चुक्ता नहुने प्रावधान राखिएको छ।
धरोटी रकम 2 देखि 6 करोडसम्म, तपाईँको 50 लाख, न्यूनतम 50 लाख नगद, 1.5 करोड ब्याङ्क ग्यारेन्टी र अधिकतम 2 करोड नगद 6 करोड ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने अवस्था छ। र धरोटी रकमको चाहिँ पनि तपाईँको यहाँ के देखियो भन्दाखेरि विद्यालय जुन शैक्षिक संस्थाले चाहिँ राखेको धरोटीको चाहिँ नगद धरोटीको चाहिँ ब्याज दिइरहेछ, बिमा कम्पनीहरूले चाहिँ राखेको धरोटीको पनि नगद धरोटीको पनि ब्याज दिइरहेछ। यी मेन पावर व्यवसायको चाहिँ धरोटीको चाहिँ नगद धरोटीको ब्याज दिँदैन भनेर सौताको छोराको चाहिँ बच्चाको चाहिँ व्यवहार गर्नुपर्ने कारण के हो?
अहिलेको वर्तमान अवस्थामा सरकारको सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न देशभित्रै रोजगारी सृजना गरेर बैदेशिक रोजगारी निरुत्साहित गर्ने प्रतिबद्धता व्यक्त नगरेसम्म अर्थतन्त्रको बलियो आधार बैदेशिक रोजगारलाई संरक्षण गर्नु अहिलेको आवश्यकता देखिएको छ।